दाङ क्षेत्र नम्बर 3 का मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईहरूलाई एउटा यस्तो प्रश्न सोध्न चाहन्छौँ। लामो समयसम्म राजनीति गर्दा पनि हाम्रो क्षेत्र किन उस्तै छ? नेपाली काङ्ग्रेसबाट दशकौँदेखि राजनीति गर्दै आउनुभएका प्रतिनिधि सभाका उम्मेद्वार दीपक गिरी, त्यस्तै नेकपा एमालेबाट राजनीति गर्दै आउनुभएका घनश्याम पाण्डे, उहाँहरूको नाम नयाँ होइन, तर उहाँहरू धेरै पहिलेदेखि पश्चिम दाङको राजनीतिमा सक्रिय रहनुभएको व्यक्ति भए पनि तर आज फेरि उम्मेद्वार बन्दा जनताले उहाँहरूसँग उत्तर खोज्ने बेला आएको छैन र? कुनै पनि नेता लामो समय राजनीतिमा रहनु भनेको अवसर प्राप्त हो, तर त्यो अवसर परिणाममा बदलियो कि बदलिएन? दाङ क्षेत्र नम्बर 3 का समस्या अहिले पनि जस्ताको त्यस्तै छन्। आउनुहोस्, समस्याको बारेमा कुरा गरौँ। रोजगारीको अवसर न्यून छ, युवाहरू विदेशिन बाध्य छन्, कृषि, शिक्षा र स्वास्थ्यमा ठोस सुधार देखिएको छैन। यदि उहाँहरूको नेतृत्व प्रभावकारी हुन्थ्यो भने यो समस्या अझै किन दोहोरिरहेका छन्? यसको उहाँहरूले जवाब दिन पर्छ कि पर्दैन? जनताहरूले उहाँबाट सुन्न चाहेको कुरा भाषण मात्र होइन, ठोस योजना, डेलिभरी र समय सीमा हो। तर अहिलेसम्म यो क्षेत्रमा यस्तो काम गरे भन्ने एउटा पनि स्पष्ट उदाहरण देखिँदैन। आजको युगमा चुनाव युवाले जिताउँछन्, तर युवाहरूको रोजगारी, सिप र भविष्यबारे ठोस कार्यक्रम किन देखिएन? राजनीति जनताका लागि हुनुपर्ने होइन र? तर धेरैलाई यस्तो अनुभूति भइरहेको छ कि नेतृत्व केही मान्छे र घेराभित्र मात्र सीमित रहेर आफ्ना आसेपासेहरूको लागि मात्र किन राजनीति भयो? उहाँहरूले सत्ता र पहुँच हुँदा पनि दाङका मुद्दा केन्द्रसम्म बलियोसँग किन उठाउन सक्नु भएन? आज प्रश्न हामीले होइन, जनताले सोधिरहेका छन्। अब पनि उही अनुहार, उही शैली कहिलेसम्म? हुने बिरुवाको चिल्लो पात भने झैँ अब उहाँहरूको पनि राजनीति सबै पश्चिमेली जनताहरूले देखिसकेका छन्। त्यसैले अब परिवर्तनको खाँचो छ, नयाँ युवाको खाँचो छ। अब उहाँहरूले विश्राम लिएर नयाँ युवाहरूलाई अगाडि बढाउनु पर्ने हो, तर उहाँहरू नै लागि परिरहनु भएको छ। दाङ क्षेत्र नम्बर 3 को जनताहरूले आफ्नो विवेक प्रयोग गर्ने बेला भएको छ। कतिपटक एउटै अनुहारलाई जिताउने, कतिपटक एउटै अनुहारलाई पावरमा पुर्याउने। यदि हामीहरूले जिताएर पठाएको मान्छे सक्षम हुन्थ्यो भने उसलाई पटक पटक होइन, एकै पटकमा उसले आफ्नो काम गर्न सक्छ। त्यसैले यसपालिको निर्वाचनमा साथीहरू सबैले आफ्नो विवेक प्रयोग गरौँ, आफ्नो भविष्यको बारेमा सोचेर मतदान गरौँ र हाम्रालाई होइन राम्रालाई मतदान गरौँ।